मेयर हर्क साम्पाङ आउनु र अहिलेमा कतिको डिफरेन्ट पाउनु भएको छ?
अहिले त धेरै डिफ्रेन्ट। तपाईँको पहिला के विकास थियो र? अहिले त हेर्नु त धरान सफा सुग्घरमा त्यतिकै छ, विकास त्यतिकै छ होइन।
हजुर।
पहिला अब यहाँ खानेपानी नै राम्रो खानु पाउँदैन थियो, अहिले हेर्नु त घर घरमा खानेपानी पनि एकदमै राम्रो खानु पाइरहेछ होइन।
हो। हजुर।
यताउति त्यही पनि अब धेरै विरोधी छ, यताउति गरिरहेछन् होइन।
हजुर।
अब नेक्स्ट टाइम पनि होइन जितोस् भन्ने छ।
हजुर। दाइ, यो वास्तवमा भन्नुभयो त कति लाख कतिको बजेटमा बनाउँदै हुनुहुन्छ यो रोड?
यो चान्चुन खोइ हामीलाई त त्यति यकिन पनि थाहा भएन, तर 9 लाखको चाहिँ नि यो बजेट हो।
हजुर।
त्यसमा चाहिँ श्रमदान हामीले 2.5 लाखको श्रमदान हामी गर्दैछौँ र त्यसमा चाहिँ अब रडहरू सिमेन्टहरू के के जति किन्ने अब खरिद हुन्छ नि त।
हजुर। रड, सिमेन्ट, बालुवा, गिटी चाहिँ नगरपालिकाबाट आउँछ।
हजुर, त्यो चाहिँ अब पैसा बिना हुँदैन। हजुर, त्यसले गर्दाखेरि त्यो बजेटबाट चाहिँ काम हुँदैछ भनौँ न।
हेर्नु न दाइ, यो ठेक्कामा दिएको भए कस्तो डुप्लिकेट काम हुन त सकिहाल्थ्यो। तपाईँहरूले त कस्तो हुन्छ नि अर्ग्यानिक ओरिजिनल तरिकाले है।
यो मनले गरेको काम हो कि, अनि मनले गरेको काममा हामीले क्वान्टिटीमा पनि क्वालिटी दिने तयारी गर्नुपर्छ।
हजुर। हजुर, क्वालिटी।
कोसिस दिने गर्ने हो, हामीले अनुभवी नभए पनि कोसिस गर्छौँ यसो अनुभव गरेर।
हजुर।
यस्तो छ, अब ठेकदारले गरेको भए 3 दिनमा सक्थ्यो होला, हामीलाई 5 दिन लाग्छ यो गर्नु पनि।
हजुर। नढाँटी भन्नुहोस् है, छातीमा हात राखेर अहिले हप्तामा कति दिन श्रमदान गर्दै हुनुहुन्छ? हजुर।
हप्तामा दिनहुँ जस्तो पुगिरहेछ, दिनहुँ जस्तो भइराखेको छ हाम्रो श्रमदान त।
होइन, त्यही त यहाँ अहोरात्र खटिराख्नु भएको छ क्या, त्यही भएर पहिले पहिले त शनिबारलाई मात्रै श्रमदान भन्नुहुन्थ्यो, अहिले त जहिले पनि देख्छु क्या तपाईँहरूको टिम।
होइन, अब जता जता काम खुल्छ मेयर साहबलाई हामीले भनि नै राखेको छु मैले होइन।
हजुर।
एकपट्टि न एकपट्टि चाहिँ हामीलाई होइन, अब बिहानको काम, घरको आफ्नो अफिसको काम सकेपछि चाहिँ दिउँसोको टाइम फुर्सद हुन्छ।
हजुर। हजुर।
फुर्सद भएपछि चाहिँ हामीलाई एउटा काम चाहिँ चाहियो, दिउँसोको काम चाहिँ हामीलाई चाहियो भनि नै रहेको छु।
हजुर। मामाश्री, तपाईँ घरमा काम गर्नुहुन्न हो?
म भ्याए पो गर्नु हो नि, बिहान 6 बजे निस्केको छोरो।
बिहान 6 बजेदेखि ग्रिन टीमा सुम्निमा पारुहाङको अभियानमा तपाईँले लाख लाखको बिटा।
हजुर, होइन जे होस् यो जति पनि संरचना छ नि अहिले, जति पनि यो गरिन्छ त्यसको चाहिँ सुक्खा डाइरेक्टर हो क्या म।
हजुर। हजुर। त्यही त मैले भन्नु खोजेको, जोड्न चाहेको चाहिँ नि मामाश्री, तपाईँले जति लाख लाखको बिटा पैसा गन्ने र अठाउने व्यक्तित्व त धरानमा कोही छैन होला।
सबै होला, सायद हुनसक्छ।
दिनमै होइन 2-3 लाख त जहिले गर्नुहुन्छ।
होइन, त्यो नदेखेर त्यस्तो गर्ने त पहिले पहिले कति करोड करोड थिए नि, त्यो अब
हजुर। अहिलेको समग्र रूपमा।
तर निष्पक्ष र इमान्दार अनि ठाउँमा लगानी गरेर पक्रिने पैसा गर्ने चाहिँ म हो।
हजुर। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो ठ्याक्कै भन्नुपर्दा रक गार्डनभित्र पसिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै धेरै पर्यटकहरू चाहिँ आउनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ फोटो पनि खिच्दै हुनुहुन्छ हाम्रो धरानबाट आउनुभएको दिदीहरूले। हामीले तपाईँहरूलाई आज यहाँको चाहिँ पुरै यो गार्डन घुमाउनेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पहिले मेयर हर्क साम्पाङज्यू आउनुभन्दा पहिले चाहिँ यो पारिपट्टिको एउटा यो पुल मात्रै थियो, अहिले चाहिँ एकदमै धेरै चेन्ज भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यता एकदमै राम्रो गार्डनहरू बनेको छ, मूर्तिहरूदेखि लिएर है एकदमै धेरै हुन्छ नि। अब यहाँनिर फुलहरू पनि रोप्नु भएको छ यहाँको श्रमदाताहरूले, तपाईँहरूले देख्न सक्नुहुन्छ। माथि धरान भन्ने पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै राम्रो तरिकाले बनाएको छ क्या यो गार्डन। यो पारिपट्टि तपाईँहरूलाई म ठ्याक्कै यो रक गार्डन र होइन अब रोज गार्डन जोड्ने ठाउँमा मितेरी पुल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै राम्रो छ है। हामीले यहाँको पटक पटक तपाईँहरूलाई भिडियोमा जस्तोको तस्तै कैद गरेर देखाउने कोसिस गरिरहेको छौँ, किनभने होइन यो वास्तवमा भन्नुपर्दा सरकारको बजेट 1 रुपियाँ पनि खर्च भएको छैन दर्शकवृन्द। यो सायद देश बनाउने हुटुटी भएको नेताहरू आयो भने चाहिँ सायद श्रमदानबाट पनि देश बन्दो रहेछ भनेर चाहिँ मेयर हर्क साम्पाङज्यूले यति धेरै विकास गरेर देखाइदिनु भएको छ। सायद यो बगरमा यस्तो राम्रो पार्कहरू होइन हुन्छ भनेर सायद मैले यो कल्पना पनि कहिले पनि गर्न सकेको थिइनँ। सायद अब धरान हामी जस पहिले बच्चादेखि नै बसेको यता हुँदै हामी पहिले लाउरे भिड्न आउँदाखेरि जङ्गल थियो, तर अहिले त नसोचेको हुन्छ नि गार्डन छ। तपाईँहरूलाई हामीले एकदमै यो पटक पटक भिडियोमा कैद गरिवरी देखाइरहेका छौँ। यो पुरानो हुन्छ नि संस्कार संस्कृति झल्काउने खालको यहाँ पार्कहरू बनाउनु भएको छ। यो पार्कको नाम पनि एकदमै धेरै छ। यो यताको एरियालाई चाहिँ श्रम संस्कृति पार्क कुम्भाकर्ण क्षेत्र भन्छ। यहाँ एकदमै धेरै पार्कहरू छ। अनि तपाईँहरूले यतापट्टि देख्न सक्नुहुन्छ, यो पिक्चरमा हेर्नुहोस् त, एकजना महिलाले चाहिँ टक्क नानी बोकेर हुन्छ नि। अब थुम्सेमा अब सायद त्यो नुन हो कि के बोकेर चाहिँ होइन, अब माइत जानु आँटेको होला। तपाईँहरूलाई म यहाँको सम्पूर्ण पार्कहरूतिर घुमाउन चाहन्छु। अनि यहाँनिर एकदमै होइन, सायद यो खोइ कोरिया कि जापानबाट ल्याउनु भएको छ। यहाँ माछा एकदमै बबाल छ, तपाईँहरूलाई म देखाउन चाहन्छु। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ चाहिँ माछा चाहिँ एकदमै धेरै खालको छ, गोल्डेन कलरको, व्हाइट कलरको, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् एकदमै बबाल छ है माछा। तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभए पनि सम्पूर्ण नेपाली दर्शक श्रोताहरू साल्पा सिलिचुङ मिडियामा जोडिनुहोस्। तपाईँहरूलाई म तल्लो पोखरीमा नि देखाउन चाहन्छु। यहाँ पनि एकदमै बबाल माछा, वाउ, तपाईँहरूले नसोचेको माछा छ। प्यारा यहाँ कति कलरको छ, गोल्डेन, व्हाइट, ब्ल्याक पनि रहेछ होइन अलिअलि। त्यो मिसकट के भन्नु त त्यसलाई? दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँको माछा यति धेरै छ। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हुन्छ, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सुनिल लिम्बू।
सुनिल लिम्बू।
हजुर, घर चाहिँ धनकुटा हो, तर यहीँ बस्छु।
हजुरको घर? हजुर। अनि सुन्नु न, यो पहिले त यहाँनिर त एकदम झाडी खोलाहरू थियो, रातारात हर्क साम्पाङ आएपछि चमत्कार भयो भन्छ नि, कतिको विकास भयो जस्तो फिल भएको छ तपाईँलाई?
हजुर, विकास त तपाईँको एकदमै भइरहेछ। पहिला त यहाँ त केही थिएन होइन, यो डेभलप भएको लगभग 2-3 वर्ष भइसक्यो होला।
हजुर, 3 वर्ष जति है।
पहिला अब यहाँ हामी साथीहरू गर्मी भएपछि यहाँ खालि आएर यहाँ पौडी खेल्ने ठाउँ यताउति गर्ने ठाउँ होइन।
पौडी खेल्ने ठाउँ पनि थियो र यहाँ?
यहाँ खोला उति पौडी खेल्ने हो, पुरै पुरै खोला हो नि त यो त।
हजुर हजुर।
पहिला जङ्गलै जङ्गल थियो।
अनि हामी चाहिँ पहिले यो लाउरे भिड्दाखेरि यता रनिङ आउँथ्यौँ, यता चाहिँ होइन अब यो झाडुमा बसेर जाँड रक्सी खाने, गाँजा खानेहरू धेरै हुन्थ्यो।
हजुर, पो त्यस्तै थियो, तर अहिले त धेरै डेभलप भइसक्यो।
कहिले कल्पना गर्नुभएको थियो धरानले यति छिटो विकासले फर्को मार्छ भनेर?
यति छिटो विकास हुन्छ जस्तो लागिरहेको थिएन, तर अहिले त नमुनै भयो एकदम।
धरान पूर्वको नमुना सहरै हो पहिले, तर वास्तवमा भन्नुपर्दा पहिले त हेर्नु न धरानमा घुम्ने ठाउँै थिएन है, भेरेटारको चर्चा परिचर्चा हो नि त।
अहिले त अब तपाईँको यहीँ धेरै विकास भइसक्यो।
मेयर हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको ठाउँमा पनि उहाँ जस्तो मेयर हुनुहुन्छ?
त्यस्तै चाहियो है हाम्रो ठाउँमा पनि एकदमै विकास धेरै गरिदिनु भएछ धरानमा होइन।
हजुर हजुर।
अब अहिले त ऊ त टप नै हुनुहुन्छ।
तपाईँ स्टुडेन्ट हो कि के गर्नुहुन्छ?
म स्टुडेन्ट नै हो।
त्यही त हिरो टाइपको हुनुहुँदो रहेछ, कोरियन लुक्स। तपाईँहरूको गाउँमा त्यस्तो मेयर हुनुहुन्न है हर्क साम्पाङ जस्तो?
हुनुहुन्न त्यस्तो
अलिकति तपाईँहरूको गाउँको चर्चा परिचर्चा पाएको मेयर कोही हुनुहुन्छ त्यस्तो नेताहरू धनकुटाबाट?
हरेक हाम्रोमा हाम्रो धनकुटामा खासै त्यस्तो कोही हुनुहुन्न। अब खै विकास देखेको छैन त। विकास अब यस्तो विकासहरू भए पो यस्तो त्यस्तो भन्नु होइन।
हजुर।
अब अहिलेसम्म गर्नुभएको छैन, यस्तै गरे त धेरै राम्रो हो।
विरोधीहरूले त हर्क साम्पाङले त विकासै गरेन भन्छ नि, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
खै अब तिनीहरूलाई त के भन्नु, अब यस्तै हो।
हजुर।
अब
कति वर्ष भयो तपाईँ धरान बस्नु भएको?
भयो 4-5 वर्ष।
4-5 वर्ष है। मेयर हर्क साम्पाङ आउनु र अहिलेमा कतिको डिफरेन्ट पाउनु भएको छ?
अहिले त धेरै डिफ्रेन्ट। तपाईँको पहिला के विकास थियो र अहिले त हेर्नु त धरान सफा सुग्घरमा त्यतिकै छ, विकास त्यतिकै छ होइन।
हजुर।
पहिला अब यहाँ खानेपानी नै राम्रो खानु पाउँदैन थियो, अहिले हेर्नु त घर घरमा खानेपानी पनि एकदमै राम्रो खानु पाइरहेछ होइन।
हो? हजुर
यताउति त्यही पनि अब धेरै विरोधी छ, यताउति गरिरहेछन् होइन।
हजुर
अब नेक्स्ट टाइम पनि होइन जितोस् भन्ने छ, फुल सपोर्ट।
हजुर। हर्क साम्पाङ फेरि फेरि एकचोटि मेयरमै जित्नुपर्छ, तपाईँहरूको जनताहरूको विचार त्यही छ।
अब फेरि एकचोटि जान्छ पऱ्यो। अब धरानबाट त फुल नै सपोर्ट हो होइन।
हजुर।
अब अरू ठाउँबाट कुनै के छ होइन,
बाहिरबाट त एकदमै हर्क साम्पाङज्यूलाई त गुणगान गाउँछ, भगवान भन्छ, तर विरोधीहरू त धरानभित्रै छ, राई लिम्बूहरू।
एक दुईजना छन् होइन, हुन्छन् त्यस्तो, तर त्यस्तोको कुरा सुन्नु भएन होइन।
हजुर
उहाँ आफ्नै बाटोमा हिँडिरहनु भएको छ, कसैले छेक्नु सक्दैन हर्क साम्पाङलाई।
हजुर हजुर।
ऊ भनेको डन हो यहाँको, हरेक कुरामा डन हो।
कसैले रोकेर रोकिँदैन है। हर्क साम्पाङ डन हो हरेक कुरामा है। पहिलो हुन्छ नि कोका खोलाको प्रोजेक्ट त उहाँले सफल पनि गर्नुभयो, वर्ल्ड रेकर्डमा नाम पनि लेखाउनु भयो, फेरि दोस्रो पनि सुरुवात गर्नुभएको छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
नाम पनि लेख्नुभयो। एकदमै हामीलाई त एकदमै खुसी लागिरहेछ होइन।
हजुर
अब हिजो अस्तिसम्म यस्तो जङ्गल ठाउँमा होइन, अहिले यसरी घुम्नु फेर्नु हेर्नु पाइरहेको छु मैले पनि।
हजुर हजुर। माछाहरू पनि हेर्नुहोस् यताउति, विकास हुँदो रहेछ त गऱ्यो भने।
विकास हुन्छ।
हजुर।
अब अझै अर्को वर्ष अझै खतरा हुन्छ यो तपाईँको विकास।
हजुर
यो पहिला अब यहाँदेखि सुरु गरेको होइन, अब अहिले कहाँ माथि माथि पुगिसक्यो।
हजुर। सल्लाह सुझाव प्रतिक्रिया केही छ तपाईँहरू जस्तो युवाको?
सल्लाह सुझाव त अब यस्तै मेयर चाहिँ हामीलाई अलै छ होइन, सबै ठाउँमा मात्रै होइन, नेपालभरि नै, देशैभरि चाहिँ अब हर्क साम्पाङ नेताज्यू जस्तो भयो भने चाहिँ नेपाललाई पनि डेभलप हुनुमा त्यति धेरै ऊ चाहिँ नहोला, छिटै होला।
हजुर, देशैभरि। हजुर, हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा यो धरान उपमहानगरपालिकाको चाहिँ ठ्याक्कै यो रोज गार्डनमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँको मेयर हर्क साम्पाङको चमत्कार। यस्तो राम्रो यो रोज गार्डन बनाउनु भएको छ कि उहाँले। यो पानी आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। यो अस्ति केही दिन चाहिँ अवरोध थियो लाइन धरानमा, जो 2 दिन जति नआएर। हेर्नुहोस्, अब सायद भ्यालेन्टाइन डे पनि नजिकिँदैछ होला सायद, त्यही भएर हेर्नुहोस् यहाँनिर रोजहरू पनि एकदमै ढकमक्क तरिकाले फुलिरहेको छ है। तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभए पनि तपाईँहरू सम्पूर्णले यो साल्पा सिलिचुङ मिडियालाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् ल। तपाईँहरूको एउटा कमेन्टले प्रतिक्रियाले हामीलाई धेरै सुध्रिने मौका पनि आउँछ। हामी पनि भर्खर भर्खरै हो मिडिया फिल्डमा, तर देशको लागि हामी बलिदान दिनुको लागि यो फिल्डमा आएको छौँ। सत्य तथ्य जुनसुकै ठाउँको पनि हामी अब रिपोर्टिङ गर्ने भनेर यो फिल्डमा आएको। तपाईँहरूले कमेन्ट प्रतिक्रिया पनि दिनुहोस्, किनभने हामी पनि सिक्दैछौँ भर्खर भर्खर भन्न चाहन्छु म। हेर्नुहोस् यहाँनिर एकदम राम्रो छ। यतातिर हाम्रो जो अब फोटो खिच्ने कार्यक्रमहरू पनि भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो डबलको चाहिँ निकालौँ न, अब सिङ्गलको त काम थिएन।
दादा हजुर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
एकदम तपाईँलाई पनि धन्यवाद छ।
हजुरको शुभ नाम?
मेरो मणिराज राई हो।
मणिराज राई।
हजुर,
फ्रीमा देश बनाइराख्नु भएको छ है
अब अहिलेसम्म त हामी जे होस् देश बनाउनु भनेको श्रमदानले पनि अलिक बन्छ जस्तो लाग्यो, त्यही भएर हामी अहिलेसम्म 2-2.5 वर्ष भयो फ्रीमै गरिरहेछौँ भनौँ न।
लगभग।
बरु घरको खाना खाँदै भए पनि हामी आएर एकछिन भए पनि गर्छौँ।
हजुर, लगभग 30 महिना जति होइन समथिङ।
30 महिना लगभग भयो।
यो विकासले आकाश चुमो भन्छ धरानमा। तपाईँहरू त श्रमदाता हुनुहुन्छ, पहिले र अहिलेमा के फरक पाउनुभयो? मै पहिले 2010तिर लाउरे भेट्न आउँदा चाहिँ यो पुल मात्रै थियो क्या यहाँनिर, अहिले चाहिँ नयाँ संरचनाहरू बनेछ होइन, यो पुरै श्रमदान बाटो।
हजुर, अहिले प्रायः जसो तपाईँको श्रमदानमा हामी खट्ने र दाता सहयोगदाता जीहरूले चाहिँ नि उहाँहरूले लु काम हुँदैछ त्यहाँ भनेर हामीले चाहिँ जे होस् श्रमदान गरेको देख्नु भएर उहाँहरूले दाता पनि देशको लागि होइन, धरान समृद्धि र विकासको लागि उहाँहरूले योगदान र दाता सहयोग गर्नुभएर हामी त्यही अनुसारको श्रमदान हामी गरिरहेछौँ अहिलेसम्म।
हजुर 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 हजुर। धराने जनताहरू त होइन बसी बसी खाने भन्नुहुन्छ, पहिले पहिले मेयर साहब हर्क साम्पाङ जस्तो नभएर पो पहिले पहिले तपाईँहरूले काम नगर्नु भएको रहेछ है।
त्यही हो। अब विशेष गरी त के छ भने एउटा हामी विकास लाग्नु भनेको हामीले जब भोट दिएर गइसकेपछि लिडरसिप देश बनाउँछु भनेर लिडरसिप म अगुवाई गरेर गइसकेपछि फिल्डमै खट्नु पऱ्यो क्या। मेन कुरो चाहिँ एकदम पारदर्शी हिसाबले चाहिँ काम गऱ्यो भने जनताले त्यत्तिकै हाई हाई गरिहाल्छ कि एकदम।
हजुर दाइ, यो वास्तवमा भन्नुभयो त कति लाख कतिको बजेटमा बनाउँदै हुनुहुन्छ यो रोड?
यो चान्चुन खोइ हामीलाई त त्यति यकिन पनि थाहा भएन, तर 9 लाखको चाहिँ नि यो बजेट हो।
हजुर
त्यसमा चाहिँ श्रमदान हामीले 2.5 लाखको श्रमदान हामी गर्दैछौँ र त्यसमा चाहिँ अब रडहरू सिमेन्टहरू के के जति किन्ने अब खरिद हुन्छ नि त।
हजुर। रड सिमेन्ट बालुवा गिटी चाहिँ नगरपालिकाबाट आउँछ।
हजुर हजुर, त्यो चाहिँ अब पैसा बिना हुँदैन। हजुर, त्यसले गर्दाखेरि त्यो बजेटबाट चाहिँ काम हुँदैछ भनौँ न।
सायद मेयर हर्क साम्पाङज्यूले यति धेरै होइन श्रमदानबाट धरानलाई चेन्ज गर्यो र पनि विरोधीहरूले त हर्क साम्पाङले केही गर्नु सकेन, नीतिगत कामै गरेन भन्छ त, के भन्न चाहनुहुन्छ त्यस्तालाई?
यो विषयमा त सुन्दा पनि हाँस उठ्छ क्या, हो कि होइन?
हजुर
एउटा कस्तो हो भने फिल्डमा जब गरेको मान्छेलाई चाहिँ नि एउटा अनुगमन गरेर भए पनि होइन, कहाँ काम हुँदैछ र के हुँदैछ भन्ने कुरा त त्यहाँ स्पोर्टमा गएपछि पो थाहा पाइन्छ त।
हजुर
त्यहाँ भिडियोले त अब भर्सक भिडियोले पनि हो धेरै जसो चाहिँ अब हामीले सार्वजनिक गराउने होइन, भिडियो ल्याउने, सञ्चार माध्यमबाट कहाँ कहाँ देश विदेशमा चाहिँ पुऱ्याउने हो।
हजुर
तर प्रत्यक्ष रूपमा एउटा पाखुरा चलाएर गर्ने त हामी हो नि त होइन।
हो
गरेको छ र गरेको छौँ भन्नुपर्छ भन्ने सिक्नुपर्छ, त्यो चेतना पनि हुनुपर्छ के, गफ मात्रै लाएर हुँदैन।
हजुर। यो प्रोजेक्ट अब कति दिनमा सक्नुहुन्छ तपाईँहरूले?
यो त अब खोइ यकिन नभनौँ होइन, काम गर्दैछ, यो हार्डवर्क काम हो।
हजुर हजुर
त्यसले गर्दाखेरि ढुङ्गो बोक्ने, ढुङ्गो बिछाउने, त्यसै कारणले अब फेरि यहाँ रड पनि तपाईँको बिछाउनै पऱ्यो, रड कटिङ गर्नै पऱ्यो, त्यसपछि ढलाइ गर्नै पऱ्यो।
हजुर हजुर। यो पुरा कालो पत्रे नै हो दाइ?
एकदम सिमेन्टी नै कालो पत्रै अब एकदमै ढलाइ नै हुने हो क्या यो चाहिँ।
यो कालो पत्रे होइन होला, आरसिसी ढलाइ होला,
त्यही भएर यो चाहिँ आरसी ढलाइ र कालो पत्रै झन्डै झन्डै एउटै हो, सिमेन्टीको काम चाहिँ हुन्छ होइन।
ए आरसिसी ढलाइ? हजुर
आरसिसी ढलाइ भनेको चाहिँ अब कालो पत्रै भनेको चाहिँ त्यहाँ रड लाग्दैन होइन, यो भने चाहिँ रड लाग्छ। त्यही भएर चाहिँ एकदमै
आरसिसी यो त अमेरिकातिर जस्तो पो रहेछ त त्यसो भए त।
अर्ग्यानिक, एकदमै अर्ग्यानिक हो यो। यहाँ चाहिँ एकदमै कहिले जसुकै हेभी गाडी हिँडे पनि यहाँ केही हुनेवाला छैन
होइन मैले हजुर
केही हुनेवाला छैन। भनेपछि गाडी सबै दोकानमा लग्नु पर्यो, दोकानमा त गाडीहरू राख्ने ठाउँ छैन त,
होइन। दोकानमा नलाँदा नि हुन्छ, यो अलिकति हिँड्नुपर्छ नि त।
नलाँदा नि हुन्छ।
हामी हिँड्नुको लागि चाहिँ सजिलोको लागि चाहिँ यो बनाएको हो खास भन्नु हो भने।
ए गाडी लाने चाहिँ
यहाँ पार्किङ गाडी लाने भनेर होइन, यता अब साइडमा छ, यता छ पार्किङ स्थल, यतातिर छ होइन। यो भनेको एउटा हामी
जस भनेपछि दाइ हामीले गाडी चाहिँ लान मिलेन, जस हिँड्नको लागि चाहिँ
हिँड्नुको लागि सहज होस् होइन। बुढापाका अब यहाँ माथि हाम्रो जुन छ नि हाम्रो पार्क, श्रम संस्कृति पार्कलाई चाहिँ एकदमै तपाईँको मौना क्षेत्र पार्कतिर सबै घुमेर थकित भएको हुनाले त्यही भएर यहाँ चाहिँ हिँडेर गएर तपाईँको अलिकति पनि चिसो चासो यसो तल खाजा पानी खानुको लागि यहाँ जानुको लागि चाहिँ सहज होस् भनेर चाहिँ यो एकदम बनाइएको हो यो बाटो।
हजुर
यो पार्किङ गर्नलाई, यो गाडी हुइकाउनुको लागि होइन यो, होइन। यो भनेको चाहिँ तपाईँको पार्कभित्र, पार्क क्षेत्रैभित्रै पर्छ, त्यही भएर यो चाहिँ यसो आरसिसी ढलाइ गरिएको हो। काम एकदम अर्जुनल हुँदैछ, ढुङ्गा वकिङ एकदमै ढुङ्गा यत्र यत्र बिछाइराख्नु भएको छ उहाँहरूले। त्यही हो कि काम चाहिँ त्यसरी जाने हो। र त्यसरी काम गरिरहेछ भन्दाखेरि पनि अब मान्छेहरूले विरोध चाहिँ कहाँनिर गर्दैछ त होइन, यहाँ देख्नु पऱ्यो नि, हेरिरहेछ नि। त्यसरी हो क्या काम भनेको प्रत्यक्ष रूपमा स्पोर्टमा गर्नु पऱ्यो नि त, गरिराखेको देखिरहेछ, त्यो पनि त्यहाँ जानु पऱ्यो क्या।
काम भइरहेछ होइन।
मेन कुरो चाहिँ काम के हुँदैछ भनेर बोलेर मात्रै हुँदैन।
हस् दाइ, हस् दाइ।
हुन्छ।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो श्रम संस्कृति पार्कमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ श्रमदानबाट म्याक्स दाईको टोलीले चाहिँ यति धेरै ग्राबिल गरिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँनिर अहिले हाम्रो म्याक्स दाई धमाधम काम गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ रातारात धरान चमत्कारै गरिसक्यो भन्दा नि फरक पर्दैन। दादा हजुर स्वागत छ तपाईँलाई साल्पा सिल्चुङ मिडियामा।
हस् नमस्ते हजुर,
आरामै हुनुहुन्छ?
ठिकै छु।
तपाईँको त एकदमै चर्चा परिचर्चा धेरै छ, म्याक्स टिम भनेपछि सकिएको है।
टिमको होला, मेरो भन्दा पनि श्रमदानको चर्चा होला।
हजुर हजुर हजुर। हेर्दा हेर्दै रातारात चमत्कार गर्नुभएछ है।
तेस्रो दिन गर्दैछौँ, अझै लाग्ने रहेछ हौ।
हजुर
चमत्कार त के भन्नु, चमत्कार चाहिँ नभनौँ, एउटा श्रमदानबाट गरेको एउटा रमाइलो क्षण चाहिँ हो हामी सबै मिलेर गर्दाखेरिको।
हजुर हजुर। हेर्नु न दाइ, यो ठेक्कामा दिएको भए कस्तो डुप्लिकेट काम हो नि त, सकिहाल्थ्यो। तपाईँहरूले त कस्तो हुन्छ नि अर्ग्यानिक ओरिजिनल तरिकाले है।
यो मनले गरेको काम हो कि, अनि मनले गरेको काममा हामीले क्वान्टिटीमा पनि क्वालिटी दिने तयारी गर्नुपर्छ, कोसिस दिने गर्ने हो।
हजुर हजुर, क्वालिटी।
हामीले अनुभवी नभए पनि कोसिस गर्छौँ यसो अनुभव गरेर।
हजुर
यस्तो छ, अब ठेकदारले गरेको भए 3 दिनमा सक्थ्यो होला, हामीलाई 5 दिन लाग्छ यो गर्नु पनि।
हजुर।
त्यो हो,
दाइ अब धरान जस्तो सहरमा तपाईँहरू जन्मिनुभयो, हुर्किनुभयो, सायद पहिले हर्क साम्पाङ जस्तो मेयर नभेटेर पो तपाईँहरू त डुलिहिँड्नु भएको रहेछ होइन?
त्यसै हो कि त्यस्तै देखिन्छ।
अहिले त नि अब घरको काम सकेर पनि दिनै फ्रीमा देशको लागि योगदान दिनुभएको छ, कसले गर्नु सक्छ र यसरी त?
त्यस्तै त्यस्तै भएछ। एउटा सही मान्छे आउँदाखेरि जति हामीले दुःख पाइयो र हाम्रो अघिल्लो पुस्ता दुःख पायो, त्यो चाहिँ पछिल्लो पिँढीमा नजाओस्, केही सुख हुन्छ कि भन्ने हिसाबले यो लगानी हो हाम्रो पछिल्लो पिँढीको लागि।
हजुर। अब धेरै श्रमदाताहरू कति कति मान्छेहरू त अब मैले जुनसुकै ठाउँमा पनि होइन, अब पत्रकारहरू नै भनौँ न, जो पनि अब लाइभ साइभ धेरै गर्ने, तर तपाईँहरूकोमा त्यस्तो पनि देखेन क्या। तपाईँहरूको टिममा कामलाई मात्रै फोकस एकदम कामलाई।
हामी म त झन् पहिला पहिला यो पत्रकारहरूसँग तपाईँहरूसँग बोल्नुभन्दा भागी हिँड्थेँ क्या।
हजुर
ऊ पर सबै मेयरको अघि पछि हिँड्थेँ, म चाहिँ पर कुना कुना बस्थेँ क्या।
हजुर
एक दिन दिपेश एम्फूले झुकाउनु भयो मलाई है, मेरो आवाज मिडियाले।
हजुर हजुर हजुर
त्यहाँ थियौँ, म्याक्स यता आउनुहोस् न भन्नुभयो।
अनि के जग्गा कारोबार पो होला कुरा भनेर प्राइभेट हो भनेको हो भन्नु पर गएर ठ्याक्क राखेर सोध्नुभयो कि।
हजुर।
त्यहाँदेखि बिस्तारै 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 ए ए ए गर्दै बोल्ने बानी बसिसकेछ आजकल।
होइन, तपाईँ जस्तो मान्छे त बोल्नुपर्छ नि। अब यत्रो ग्राउन्डमा अब काम गरिराख्नु भएको छ, लिड गरिराख्नु भएको छ, हामी नै चकित परिसकेँ, मै पनि चकित। अब तपाईँलाई त्यति धेरै ठुलो पद प्रतिष्ठा ओहदामा बस्ने मन पनि छैन क्या फेरि।
छै
एनी how mayor साम्पाङको अभियान सफल पारौँ, देश विकास गरौँ,
सफल छ। मेयर साम्पाङको मात्रै नभएर जो कोही पनि धरान नगरपालिका महानगरपालिकामा आएर म धरानलाई केही गर्छु है भनेर मेयर साम्पाङ जस्तै भिजनहरू लिएर अगाडि बढ्छ भने होइन, चाहे त्यो पार्टी होस् चाहे स्वतन्त्र होस्, उसलाई पनि म साथ दिन्छु।
देशकै। हजुर हजुर हजुर
मैले पहिल्यै पनि भन्ने गरेको छु कि मनोज मेनाङ्बो दाइले पनि मेयरको विरोध गरिरहनुहुन्थ्यो पहिला, अहिले पनि त्यस्तै त्यस्तै नै हुनुहुन्छ।
हजुर
यदि मेयर साहबको भन्दा बेटर भिजन ल्याउनु भयो भने र जुन भिजनले धरान नगरपालिकाको सबै जनतालाई दीर्घकालीन रूपमा टेवा पुऱ्याउँछ भने 6 महिना म मेरो खाएर श्रमदान गर्छु भनिरहेको छु नि त।
हजुर हजुर। उहाँलाई पनि तपाईँले साथ सहयोग दिनुहुन्छ।
मलाई न पार्टीसँग सम्बन्ध रहन्छ, न जातिसँग रहन्छ, न धर्मसँग सम्बन्ध रहन्छ।
हजुर
सिर्फ धरानको विकास जसले चाहिँ मेरो अर्को भावी पुस्तालाई केही सहज मिलोस् त्यसमा जाने हो कि हामी।
हजुर। तर यो नेपालको सन्दर्भमा हेर्ने हो भने त दाइ श्रमदानबाट सायद देश बन्छ भनेर त मैले भर्खर त्यो धरान हेरेर मात्रै थाहा पाएँ।
अब होइन नेपालको
सुरुवातै धरानबाट भयो। अब त्यसै त मेयर हर्क साम्पाङज्यूलाई सामाजिक सञ्जाल हुँदै श्रमपिता भन्दैन नि।
जे होस् एउटा उहाँले जितिसकेपछि एउटा नयाँ ल्याउनु भएको कुरो नै श्रमदान हो, जसबाट पनि धेरै कामहरू गर्न सकिँदो रहेछ भन्ने कुरो हो होइन।
हजुर
अब यो उदाहरण, सानो उदाहरण भनेको यही नै हो।
हजुर
अब यति पार्कहरू हामीले श्रमदानहरू बनायौँ, ती पार्कको चाहिँ नि इन्ट्रान्स फीबाट जम्मा भएको पैसा फेरि हामीले अर्को यहाँ चाहिँ श्रम होइन यहाँ लगानी लाउँदैछौँ।
हजुर
अब यो चाहिँ फेरि टोटल्ली त्यही फेरि पार्कबाट उठेको पैसाको चाहिँ होइन, 6.5 लाख त्यहाँबाट आउँछ भने 2.5 लाख चाहिँ हामी श्रमदान गर्दैछौँ।
हजुर हजुर हजुर।
9 लाखको चाहिँ यो करिब करिब हो, 2.5 लाखको यी हातहरू हुन्, त्यसरी चाहिँ हुन्छ होइन।
हिजो तपाईँ हजुर हुन्छ नि कोका भाग 2 मा जानुभयो कि जानु भएन?
म हिजो गइनँ, अस्ति शनिबार चाहिँ म गएको थिएँ।
तपाईँको हिजो उपस्थिति देखिनँ क्या मैले यसो हेर्दाखेरि।
म थिइनँ, म यहीँ थिएँ। अब यो के छ भने म फेरि यस्तो व्यक्ति छु, जुन काममा मैले हात लगाएँ त्यो काम चाहिँ टप टु बटम हुनुपर्छ भन्ने हो मेरो होइन।
हजुर हजुर हजुर
मेयर साहबले भन्नुभएको जानुपर्छ भन्नुहुँदै थियो, म कोसिस गर्छु। अलिकति यो अस्तिको दिनकै कैरा लागिरहेको थियो कि त्यसले पनि म जान सकिनँ।
हजुर हजुर
अनि अर्को कुरो मलाई त्यहाँको यसको चाहिँ माया लागिरहेको छ। भोलि यो चाहिँ नि अब यसरी चाहिँ तपाईँहरूले चाहिँ अब म्याक्स टिम भन्नु भएको छ गर्दै गरेको, भरे चाहिँ खट्ट केही भइदियो भने बिग्रिदियो भने फेरि तपाईँहरूलाई नै यो त यस्तो भएछ भन्ने तपाईँहरू नै हो होइन।
हजुर हजुर
त्यसले गर्दा यसलाई नै क्लियर गर्नुपर्छ भन्ने सोच राखेर म यहीँ नै आएँ र त्यो भइराखेको छ।
हजुर हजुर।
यो नसकेसम्म प्रायः कतै पनि जान्न म, कतै पनि जान्न।
कतै पनि जानुहुन्न। अब केन्द्रीय सरकारले नसकेको बजेटबाट नसकेको अब मेयर साम्पाङज्यूले त पहिलोचोटि त इतिहासै रचिसक्नुभयो होइन। कोकाको पानी अब दोस्रो प्रोजेक्ट पनि सफल भइहाल्छ 100%।
करिब करिब अब 6-7 किलोमिटर कति आइ नै सक्यो, 10 किलोमिटर आयो होला त्यसो भए पाइपहरू गरेर।
10 किलोमिटर जति आइसक्यो।
अनि अब कति रहेर 42मा त्यो
कतिको खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ तपाईँहरू त अब सुरुवाती फेजदेखि श्रमदाताहरू हो।
सुरुवाती फेस भन्दा पनि त कोकाको त सबैभन्दा अगाडिको लिड गर्ने नै हामी नै थियौँ भन्दा हुन्छ।
हजुर
स्वतन्त्र नागरिक समाजबाट तर्क मगर दाजु, हस्त राज सुब्बा दाजु र म तिनजना चाहिँ सर्वेको फेस हो, जो चाहिँ सबैभन्दा अगाडि बाटो देखाउनु, एउटा पाइप ल्याउनु है भन्दै चाहिँ नि इन्जिनियर साहबहरूलाई पनि बाटो फाँड्दै त ल्याउनुहोस् है भन्दै जाने नै फेसमा हामी हो।
हजुर हजुर हजुर
अनि त्यो पानी आउनु भनेर आएर चाहिँ नि वर्ल्ड अफ बुकमा रेकर्ड रहँदाखेरिको त त्यो मेयर साहबको मात्रै होइन कि, उहाँ त शनिबार एक दिन जानुहुन्थ्यो नि त, तर 7 दिनमा 7 दिन जाँदा हामी हो नि त होइन।
हजुर। धराने जनताहरूको उच्च शिर। हजुर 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 नेतृत्व।
तर नेतृत्व चाहिँ उहाँको हो, उहाँको भिजन हो, उहाँ त्यसलाई हामी सम्मान गर्दै हामी गढेर चाहिँ बनेको हो।
हजुर।
त्यसले गर्दा उहाँले पनि भन्नुभयो यो सबै तपाईँहरूको हो, तपाईँहरूको then हो भनेर भन्नुभयो। साह्रै खुसी लाग्यो, एकदम खुसी लाग्यो त्यसमा।
अब यो प्रोजेक्ट सकेपछि त जानुहुन्छ नि है दाइ? अब तपाईँ जस्तो मान्छे त्यहाँनिर नजाँदा अलिक अधुरो हुँदो रहेछ क्या।
अब मेयर साहब
हिजो धेरै मैले अभियन्ता दाईहरू, सिनियर अग्रजहरू सबैको इन्टरभ्यू लेखेँ, तर तपाईँलाई म त लास्ट पाइप जोडेको ठाउँसम्म गएर माथि खाना खाने ठाउँसम्म आएर पनि हेरेँ, तर तपाईँको उपस्थित भएको देखिनँ क्या तपाईँ मैले।
ए अब यो पछाडि पनि हेर्नुपर्छ के हुन्छ।
हजुर।
यो पछाडि यो पल्लो त्यो पुल मुनिको प्रोजेक्ट पनि मेयर साहबले यही टिमले गर्नुपर्छ है भन्ने कुरा पनि छ।
तपाईँहरूलाई है म्याक्स टिम भनेपछि सबै
यो पुल पनि अलिक पहिरो गएको छ, त्यसलाई अब संरक्षण गर्नुपर्ने भन्ने कुरो चाहिँ अस्ति यहीँ आएर भन्दै हुनुहुन्थ्यो।
हजुर, हामीले पनि सुनेको छौँ।
त्यता हुन्छ कि अब उता हुन्छ कता हुन्छ हेरौँ न, यो सकेपछि फुर्सदमा त म कतै न कतै इन्गेज भइ नै रहन्छु।
हजुर हजुर
तर कति हो, हिजो जति काम गर्न नसकौँला कोकाको पाइपमा, हिजो एउटा जोस ऊर्जा थियो होइन, अलिक उमेर पनि थियो नि त, एक वर्ष यङ नै थियो नि त होइन।
हजुर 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 हजुर
त्यसमा चाहिँ 3टा पाइप तान्न सक्थ्यो भने अब 2टा तानौँला अथवा एउटा तानौँला, जानु त म जान्छु।
हजुर। दाइ अब त तपाईँहरू त एकदमै हुन्छ नि, अब तपाईँहरूको त सबैभन्दा बुद्धिजीवी अब चेतना पलाइसकेको टिम हो नि त म्याक्स टिम भनेको त। अब मेयर साम्पाङज्यू अब पछि चुनाव जितेर केन्द्रमा गए पनि त देशको लागि तपाईँहरूले त अब रत्र यसरी नै खट्नुहुन्छ होला नि होइन, अरू प्रोजेक्टहरूमा नि कतिको सम्भावना छ?
यस्तो छ, मेयर हर्क साम्पाङ यहीँ नै मेयरमा लडे पनि, माथि गए पनि, पार्टी खोले पनि, जे गरे पनि हामी यो म्याक्स टिम भएर अथवा स्वतन्त्र नागरिक समाजमा रहेर काम गरि नै रहन्छौँ।
हजुर
एउटा उहाँको अभियानलाई हामी साथ दिइरहन्छौँ।
हजुर, धरानको विकासको लागि।
धरानको विकासलाई एउटा स्वतन्त्र नागरिक समाज, स्वतन्त्र नागरिक समाजभित्र भएको एउटा म्याक्स टिम हो।
हजुर हजुर।
अर्को दिदीबहिनी समूह हुनुहुन्छ। यो स्वतन्त्र नागरिक जबसम्म रहन्छ तबसम्म हामी लगातार लागि नै रहन्छौँ।
अलिकति म यो अब ठेक्कापट्टाको कुरा जोड्न चाहन्छु। सायद यहाँ ठेक्कापट्टाको बाटो गर्नुभएको भए त यहाँनिर पैसा दिएर मात्रै त आउनुहुन्थ्यो, तपाईँहरू त आफ्नै खुसीले आउनु भएको नि होइन सबैजना?
आफ्नै खुसी, सबैजना आफ्नै खुसीले हो चाहिँ, कसैलाई हामी फोन पनि गर्दैनौँ। एउटा चाहिँ नि हाम्रो ग्रुपहरूमा ल है हामी हिँड्यो है यस्तो छ है भनेपछि यस टिम आइराखेका छौँ।
हजुर
यो लगातार करिब करिब 3 दिन भयो यही टिम नै भइराखेका छौँ। यहाँभन्दा खासै बढेको पनि छैन, एक दुईजना बढ्यो भने एकजना घट्यौँ होला।
हजुर हजुर
यो टिम आइराखेका छौँ, जसलाई चाहिँ अब करिब करिब म्याक्स टिमभित्रकै सबै साथीहरू र एक दुईजना यहाँ चाहिँ नि अब पसलको आदरणीय व्यक्तित्वहरूले सघाइरहनु भएको छ, त्यस्तै छ।
हजुर हजुर
अनि दुईजना हाम्रो चेलीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई हिजो पनि खानाको चाहिँ खुवाउनु भयो, आज पनि खाना चाहिँ खुवाउनु भयो उहाँले।
हजुर। उहाँहरूको नाम भनिदिनुहोस् न।
उहाँ चाहिँ नि हाम्रो तारा राई अनि सावित्रा, सरी के भन्छ उहाँ दाजु, सावित्री होइन ए गायत्रा, गायत्रा लिम्बू तामाङ र तारा राई दुईजनाले विशेष गरी तारा बहिनीको अग्रसरमा हिजो पनि खाना खुवाउनु भयो, आज पनि खुवाउनु भयो।
हजुर, गायत्रा, तारा राई र हजुर हजुर हजुर
सोध्नुहुन्छ तपाईँ के छ खाना भन्नुहुन्छ, खै भन्छु कि अब छैन भन्नु मिल्दैन होइन, छ त छँदै छैन, खै भनेपछि बुझिहाल्नुहुन्छ कुरा।
हजुर हजुर हजुर
कतिजना हुनुहुन्छ त्यहाँ फोन गर्नु है भन्नुहुन्छ, हस् भन्छ।
हजुर।
मिठो खाना खुवाउनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद।
दाइ अब अन्तिममा जाँदा जाँदै अब हामी यहाँले त आएर प्रत्यक्ष हेरे पनि तपाईँहरूलाई सबैभन्दा धेरै माया गर्ने, तपाईँहरूको काम मन पराउने त देश विदेशमा हुनुहुन्छ। तपाईँहरूको देश विदेशमा रहनुहुने शुभचिन्तकलाई धरानको तर्फबाट, मेयर हर्क साम्पाङज्यूको तर्फबाट र तपाईँहरूको होल टिमबाट के सन्देश दिन चाहनुहुन्छ?
यस्तै छ अब देश विदेशमा रहने नेपालीहरूले होइन, नेपाली भाषीहरूले र चाहिँ नि नेपालमै रहने पनि अब चाहिँ नि पूर्वमै पश्चिममा रहनेहरू उहाँहरू सबैको बराबर श्रमदान छ यहाँनिर, म त्यो भन्छु।
हजुर
उहाँहरूले केही सहयोग गर्नुहुन्छ, त्यही सहयोगले मात्रै पनि यहाँ काम हुँदैन र हाम्रो यो दुईवटा हातले मात्रै पनि यहाँ उहाँहरूको सहयोग बिना काम हुँदैन।
हजुर
सबैको बराबर। अघि यहाँ मामासँग कुरा गऱ्यौँ, दुईजना आउनु भएको रहेछ युकेबाट, मैले पनि गरेको थिएँ भन्नुभयो।
हजुर
अनि उहाँहरूले पनि त्यसरी नै तपाईँ र हामी छौँ र यसरी गरेका छौँ भन्ने कुरो मजाले गरियो। त्यस्तै हो, उहाँहरूले पनि सहयोग दिनुहुन्छ, एउटा ऊर्जा दिनुहुन्छ। कतिले सहयोगै मात्रै नभएर एउटा ऊर्जा, ओहो लु तपाईँहरूले गर्नुभएको छ हौ धरानमा, तपाईँ जस्तो मान्छे भनिदिँदा पनि हामीलाई ऊर्जा मिल्छ कि।
हजुर
मैले 5 किलो उठाउँथेँ भने 7 किलो उठाउने, 2 किलोको चाहिँ पावर त्यहाँ इनर्जी आउँछ। त्यो हो, त्यो ऊर्जा दिइराख्नु होला होइन।
हजुर
हामी लागि परिरहेको छौँ। सक्दाखेरि अझै तपाईँहरूको नगरपालिकामा यही किसिमको मेयरलाई छान्नु होला 84मा, यसरी नै स्वतन्त्रलाई अगाडि बढाउनु होला। स्वतन्त्र नभए पार्टीकै भए पनि राम्रो मान्छे चुन्नुहोस्, जसले चाहिँ पार्टीलाई भन्दा देशको माटोलाई माया गर्ने व्यक्ति चुन्नुहोस् होइन, जसले एउटा धरानमा हामीले चुन्न सफल भएछौँ होइन, त्यो त्यस्तै गरेर छान्नु होला।
हजुर।
त्यही हो मैले भन्ने।
दादा हजुर तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दाइ हस्। दिदी हजुर तपाईँलाई स्वागत छ साल्पा सेउचुङ मिडियामा।
क्यामेरामै हेर्नु। धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छौँ, ढुङ्गा बोकेको।
यो ज्यान अनुसार त डेन्जर ढुङ्गा बोक्नुहुन्छ होला है तपाईँ?
अब हामी सबै खाले काम गर्ने हो नि, सबै खाले काम गर्ने हो हामी।
हजुर हजुर
काम गर्दाखेरि चाहिँ सबै सबै खाले गर्नु।
हजुर। दिदी आजसम्म 3 दिन भयो है तपाईँहरूले,
हजुर,
कस्तो लागिरहेछ त देशको लागि फ्रीमा श्रमदान गर्नु पाउँदा?
यहाँ त ढुङ्गा उपहार पाइन्छ नि
नामहरू पनि त कमाउनु भएको छ नि, म्याक्स टिम भनेपछि सकिगयो नि धरान मैले सबैभन्दा राम्रो काम गर्ने टिम।
होइन। सबै दाजुहरूको टिम राम्रै छ होइन। अब हामी चाहिँ अब म्याक्स दाजुको अब पहिल्यैदेखि चिनजान पनि, अनि बेसी काम गर्दाखेरि पनि दाजुहरूकै टिममा परियो कि, अनि त्यही भएर खुसी छौँ दाजुहरूसँग काम गर्दा।
हजुर हजुर हजुर
अब एसडिएसमा पनि काम गरेकै हो, अनि यता पनि खुसी लाग्छ यतै काम।
हजुर। नेपालको सबैभन्दा सुन्दर सहर, फेसनको सहर धरान भनेर चिनिन्छ।
तपाईँहरू जस्तो छोरी चेलीहरू त पहिले त पार्लर धाउनुहुन्थ्यो, तर अहिले त ढुङ्गा बोकिराख्नु भएको छ।
पार्लर
कति छिटो चेन्ज भयो है धराने जनताहरू।
होइन, हामी पार्लर चेन्ज हुनु जरुरी छ। पार्लर मात्रै धाएर हुँदैन, आफ्नो अनुहारलाई मात्रै सिँगार्नु हुँदैन होइन। अनुहार सिँगारे जस्तो बेहोरालाई पनि हेबिटलाई पनि सिँगार्नुपर्छ।
हजुर।
अनि अब हेबिटलाई सिँगारेपछि त्यसै सम्पूर्ण कुराहरू सिँगारिँदै जाँदो रहेछ।
तपाईँ हिजो पाइप तान्नु जानु भएन हो को कहाँ दोस्रो प्रोजेक्टमा?
यता जान चाहिँ खोज्या हो, तर यहाँ दाईहरूलाई खाना थिएन कि, खाना ल्याउने मान्छे थिएन, अनि त्यही भएर खाना लिएर आयौँ दाइ र दिदी र म चाहिँ।
हजुर हजुर।
अनि आज पनि तपाईँहरू मकैको भात खान आइपुग्नु भएन, अब भोलि भयो भने चाहिँ आउनुहोस्, भोलि पनि मकै मिक्स धान चामल र मकै चामलको भात खान आउनुहोस्, सुनको भात।
तपाईँ हजुर हजुर। तपाईँ अब यो शनिबार चाहिँ जानुहुन्छ कि जानुहुन्न दिदी? कोका भाग 2 इतिहास रच्ने ठाउँ।
को कहाँ गइन्छ गइन्छ होला। एकदम एकदम अप्ठ्यारो छ, किनभने हामी फर्स्टमा पनि गएको नि त, 11 भाँडा भात पकाउने हामी नै हो।
हजुर। 11 12 भात एक दिनमा कि कति दिनमा दिदी?
11 एक दिनमा एउटा काममा, एक दिनको शनिबारमा सुहारामा पनि पकाइयो।
एक दिनमा। हजुर
अनि यता के अरे सिन्दुर पोछामा हामीले त्यहाँको काम नसकिन्जेल हामीले पकाएको
हजुर। दिदी अब धरानमा त पानी त छेतो खेलो हुने भयो है, पहिले एक पाइप अर्को दुई पाइप थप्दा त
हुन्छ। र पनि अब यो त अब श्रमदानले आएको पानी, अझ अब सरकारी पानी आएपछि मात्रै वालछेल हो।
हो।
हजुर, वालछेल त अब श्रमबाट आएको पानीले अहिलेसम्म थाके पुगिराखेको छ।
हजुर
अझै पनि अब जनसङ्ख्या वृद्धि हुन्छ नै, सहर हो, सबैले मन पराएको ठाउँ हो।
हजुर हजुर
अनि वार्षिक रूपमा कतिवटा घर बन्दैछ भनेर त्यो त अब नगरपालिका गएरै थाहा हुन्छ होइन, कति जनसङ्ख्या थपिँदैछ भनेर त।
हजुर हजुर। तपाईँहरू त दिदी पहिल्यैदेखि नै श्रमदान गर्नु रुचाउनु हुने रहेछ, तर मेयर हर्क साम्पाङ जस्तो मेयर नपाएर पो रहेछ है।
एकदम हो नि, हामी वल्लो घर पल्लो घरको सानोतिनो कामहरू हामी आफैले गर्थ्यौँ।
हजुर
हामी यस्तो के अरे टेन्टलाई बोलाउने, यताउता बोलाउने त्यस्तो काम हुन्थेन हाम्रो वडामा चाहिँ।
हजुर
वडामा पनि फेरि यताउता काम गर्दाखेरि हामी सबै छिमेकी नै मिलेर हामी उतार्थ्यौँ क्या सानोतिनो कामहरू।
हजुर। नढाँटी भन्नुहोस् है छातीमा हात राखेर, अहिले हप्तामा कति दिन श्रमदान गर्दै हुनुहुन्छ? हजुर।
हप्तामा दिनहुँ जस्तो पो पुगिरहेको छ, दिनहुँ जस्तो भइराखेको छ हाम्रो श्रमदान त।
होइन त्यही त यहाँ अहोरात्र खटिराख्नु भएको छ क्या, त्यही भएर पहिले पहिले त शनिबारलाई मात्रै श्रमदान भन्नुहुन्थ्यो, अहिले त जहिले पनि देख्छु क्या तपाईँहरूको टिम।
होइन, अब जता जता काम खुल्छ मेयर साहबलाई हामीले भनि नै राखेको छु मैले होइन।
हजुर
एकपट्टि न एकपट्टि चाहिँ हामीलाई होइन अब बिहानको काम, घरको आफ्नो अफिसको काम सकेपछि चाहिँ
तपाईँ त भन्नु नि, मैले झापाको दमको टिमलाई लिड गर्दैन कस्तो भयो होला बिचरा।
हजुर
दिउँसोको टाइम फुर्सद हुन्छ।
हजुर
फुर्सद भएपछि चाहिँ हामीलाई एउटा काम चाहिँ चाहियो, दिउँसोको काम चाहिँ हामीलाई चाहियो भनि नै रहेको छु होइन।
हजुर। तपाईँहरूको यहाँ इन्जिनियरहरूले पनि हेर्नुभयो होला नि कुन?
सबै हेरिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हजुर
अघि पनि आउनु भएको थियो, हेरेर जानुभयो होइन।
हजुर
म्याक्स दाई आफै पनि हुनुहुन्छ, दाईहरू एक्सपर्ट हुनुहुन्छ,
अब भोलि बिहान झर्छ, आज झर्दैन दाइ, आज
हजुर।
उहाँहरूले गर्दै जाँदैन।
यो आरसिसी होइन दिदी?
काम बन्द भइसक्यो।
आरसिसी हो अब यो
त्यो गैँती पनि छ एकजना, को गैँतीको तल है,
कालो पत्रे भन्दा पनि डेन्जर आरसिसी भनेपछि त।
डेन्जर हो। आरसिसी एकदम डेन्जर हो, धेरै खप्छ पनि।
हजुर यहाँ रड पनि हुन्छ।
रड बुन्छ अब यसपछि सबै।
हजुर अमेरिकातिर कोरियातिर चाहिँ रड बुनेरै बनाउँदो रहेछ क्या रोडहरू बनाउँदा।
हजुर, अब त्यो अब तपाईँ गएर आउनुभयो, हामी गएको छैनौँ होइन।
तपाईँले भिडियोमा नै देख्न सक्नुहुन्छ।
हजुर, भिडियोतिर भत्किँदैन, भत्किँदैन, किनभने यो पहिला हामीले पनि मेरो घरकै अगाडिको बाटो बनाउँदा कोषाध्यक्ष म थिएँ।
त्यो भत्किँदैन रहेछ नि त दिदी, भसिँदैन रहेछ आरसिसी। हजुर हजुर
अनि त्यतिखेर बनाउँदाखेरि हाम्रो त्यो खोलाको गणतन्त्र चोकदेखि ओह्रालो चाहिँ यस्तै बाटो, अनि त्यसरी बनाएको थियौँ।
हजुर
आरसिसी ढलाइ गरेको थियो त्यहाँ चाहिँ, अब कोठै कोठा बार्दो रहेछ। अब इन्जिनियरले भनेअनुसारले नै गरेका थियौँ।
हजुर। दिदी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ, जाँदा जाँदै अलिकति विरोधीहरूलाई के दनक दिन चाहनुहुन्छ?
पर्दैन दाइ, यहाँनिरले भ्याइहाल्छ। मैले भनेको छु बिहान दुईवटा ल्याइदिएँ त्यही भाइहरूलाई,
दनक केही नदिने, हाम्रै दाजुभाइ हुन्, उनीहरू पनि अब सचेत भइसक्नु भएको छ, आउनुहुन्छ उहाँ पनि एउटा दुइटा गर्दै गर्दै जोडिँदै आउनु भएको छ, खुसी लाग्छ।
जतै नि अप्ठ्यारो के भोलि यहाँ त्यसले के अलिक
जहिले त्यसले एउटै लेभलमा हुन्न क्या, आइराख्नु भएको छ, खुसी लाग्छ।
हजुर विकास देखेर आउनु थाल्नुभयो।
उहाँहरू एकदम विरोधी भनेर म चाहिँ भन्दिनँ होइन, अब आफ्नो आफ्नो नेचर हुन्छ, आफ्नो आफ्नो बानी बेहोरा हुन्छ।
हजुर हजुर
आफ्नो बानी बेहोरालाई चाहिँ घरमै राखेर यता साथी बन्न आउनुहोस् भन्छु क्या म चाहिँ।
हुन्छ। हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
मामाश्री तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते सेवारो।
आरामै हुनुहुन्छ?
अहिलेसम्म त ठिकै छ भनौँ न, तपाईँहरूको आशीर्वादले गर्दाखेरि राम्रै छ।
हजुर। तपाईँ त अब खोलाको है सुक्खा डाइरेक्टर भन्नुहुन्छ,
त्यो भन्नुको अर्थ के हो भन्दाखेरि हामी कुनै पनि यस्तो तलब सलबमा गर्ने मान्छे होइन, हामी देशको लागि गर्ने मान्छे हो क्या।
देशको लागि फ्रीमै योगदान गरिराख्नु भएको छ। हजुर।
त्यसले गर्दाखेरि हाम्रो सोच विचार, हाम्रो धारणा चाहिँ देशको लागि छ क्या, हुँदो रहेछ भन्ने।
मामाश्री अब तपाईँ र मेयर हर्क साम्पाङको त बाँच्दा त यत्तिको वा वा मरेपछि झन् इतिहासै लेख्नु भयो नि तपाईँहरूले त।
अब यहाँ सुन्नुहोस् त, श्रमदान गरेर आज 4 दिन त हुँदैछ।
हजुर
एक दिन डोजर पऱ्यो होइन, एक रात डोजर लगाइयो, त्यसपछि अनि 3 दिन त भयो लगातार यति 3 दिन श्रमदानबाट यसरी खाना पनि हाम्रो भान्जीहरू तारा भान्जीको ग्रुप भन्छ, हाम्रो तारा भान्जीको ग्रुपले खाना गरे।
हजुर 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 3 दिन भयो। हजुर हजुर।
भोलि म अझै गर्छु एकचोटि भन्छ।
म्याक्सको टिम भनेपछि त सकिगयो नि होइन मामा काममा त?
अनि सबैभन्दा म पहिले के भन्छु भने यो हाम्रो जति श्रमदान गर्नेहरूलाई धन्यवाद दिन्छु।
हजुर
त्यो मात्रै नभएर हाम्रो यो उता दुईजना भान्जी खाना ल्याउनेलाई, यो दुईजना खाना ल्याउने भान्जीलाई पनि जोरदार ताली दिन चाहन्छु म।
हजुर।
उहाँहरूलाई बहुत भएन बधाई छ।
अब घर बसेर खानुपर्छ अनि मात्रै ताली।
अनि त्यसले गर्दाखेरि यो उहाँहरूको योगदानलाई हामी कदर गर्नुपर्छ।
मामाश्री यो टोटल बजेट 9 लाख है
टोटल बजेट चाहिँ 9,04,000, 9,04,000 समथिङ हो।
समथिङ? हजुर हजुर हजुर।
अब यो आरसिसी हो।
यो आरसिसी होइन मामा?
अनि यसमा चाहिँ 2 लाख, यसको चाहिँ जम्मा के अरे सामान किन्नको लागि चाहिँ मेयर साहबले 6 लाख, 6 लाख, 6 लाख
6 लाख जति छुट्याइदिनु भयो होला। अब बालुवा, गिटी, सिमेन्ट, रड त्यो त श्रमदान गर्नु मिलेन अब।
रड, बालुवा, गिटी, ढुङ्गा, रडहरू त्यो चाहिँ ढुङ्गा चाहिँ अथवा हाम्रो के अरे उसबाट मेयर साहबले थुपारेको थियो, त्यो चलाउँदैछौँ।
हजुर
अनि अब त्यो गरेर यो मात्रै हामी गर्दैनौँ नि, उयो तल पुलको हेर्नु त त्यो खाडी, त्यो पनि यो बनाउने हाम्रो प्रतिबद्धता छ।
हजुर, त्यो पनि तपाईँहरूले बनाउनु हुने अरे।
त्यो केले भर्ने भन्नेमा छ। अब त्यो अब त्यस्तै के लाउनु।
हजुर, ग्याबिङ लाउनुपर्छ मामा। अब अलिकति मैले तपाईँलाई भनिहालेँ, यस्तो तपाईँहरूको भिजन हो भने चाहिँ यो चाहिँ कोरिया, जापान, अमेरिकातिर जस्तो, उता चाहिँ अलिकति भत्किने बित्तिकै मर्मत।
हजुर,
तपाईँहरूले पनि नयाँ निकाल्नु भएको छ हौ धरानमा पहिलोचोटि।
यो मर्मत गरेको नि, यो पानी बग्दै गरेको मैले पोहोर गरेको, नभए त कहाँको त्यो पुरा रडहरू निस्केको थियो नि त।
हजुर, पोहोर मर्मत गर्नुभयो है। हजुर।
अनि त्यो रडले निकालेर अनि नयाँ रड हालेर गरेको।
मामाश्री तपाईँ घरमा काम गर्नुहुन्न हो?
म भ्याए पो गर्नु हो नि, बिहान 6 बजे निस्केको छोरो।
बिहान 6 बजेदेखि ग्रिन टीमा सुम्निमा पारुहाङको अभियानमा तपाईँले लाख लाखको बिटा।
हजुर, होइन जे होस् यो जति पनि संरचना छ नि अहिले, जति पनि यो गरिन्छ त्यसको चाहिँ सुख डाइरेक्टर हो क्या म।
हजुर हजुर, त्यही त मैले भन्नु खोजेको, जोड्न चाहेको चाहिँ नि मामाश्री, तपाईँले जति लाख लाखको बिटा पैसा गन्ने र अठाउने व्यक्तित्व त धरानमा कोही छैन होला।
सबै सबै होला, सायद हुनसक्छ।
दिनमै होइन 2-3 लाख त जहिले गर्नुहुन्छ।
होइन त्यो नदेखेर त्यस्तो गर्ने त पहिले पहिले कति करोड करोड थिए नि त्यो अब, तर निष्पक्ष र इमान्दार अनि ठाउँमा लगानी गरेर पक्रिने पैसा गर्ने चाहिँ म हो।
हजुर, अहिलेको समग्र रूपमा। हजुर
तर त्योभन्दा अगाडि यहाँ करोडौँ करोडौँ पैसाहरू होइन गर्ने, अब त्यसरी दाहिने बायाँ हेर्ने त थियो होला,
हजुर, थियो कि मामाश्री, तर तपाईँको पदमा बस्नु जस्तो तस्तो मान्छेले सक्दै सक्दैन नि।
साह्रै छ।
छाती ठुलो हुनुपर्छ देशको लागि योगदान गर्नुपर्ने।
सबभन्दा मेन चाहिँ मेरो चाहिँ के छ भने नि, यो मैले युकेमै एकाउन्टिङ कोर्स गरेको हो क्या।
हजुर, लाउरे हुँदा हुँदै।
एकाउन्टिङ कोर्स गरेको हुनाले म चाहिँ हिसाबमा एकदमै ऊ हुन्छ। कस्तो हुन्छ भने युकेमा एकाउन्टिङ कस्तो छ भने जब यो एकाउन्टिङ सकिने साथ कसम खुवाउँछ, तैँले कुनै हिसाब पैसा हातमा पऱ्यो भने त्यसलाई छिट्टो पेपरमा बिछ्याइहाल होइन, त्यसलाई एकदम छिटो गर, अनि मात्रै गएर सुत या अनि मात्रै गएर खा, अनि मात्रै गएर बियर खा भन्छ क्या।
हजुर हजुर, पहिलोचोटि काम।
काम चाहिँ क्लियर गर अनि त्यहाँदेखि बल्ल त चाहिँ सुत भनेर कसम खुवाएको हुन्छ।
मामाश्री दिनमा एउटा बिहार त हान्नुहुन्छ नि बेलुका त।
बेलुका त हानिन्छ यसो, धेर त होइन, कहिले एक बोतल बियर, कहिले चाहिँ बियर नखाँदाखेरि एक गिलास थोरै थोरै रक्सी चाहिँ बेलुका यसो मन भुलाउनु खाइन्छ।
हजुर, कतिको खुसी हुनुहुन्छ तपाईँ आफ्नो कामदेखि? सारा संसारभरि दुनियाँ देश विदेशमा बस्नुहुने तपाईँहरूको शुभचिन्तकहरूले के भन्नुहुन्छ भने मेयर हर्क साम्पाङको ब्याग बन्दा दत्त जस्तो पो हुनुपर्छ साथी भनी बस्दा भन्नुहुन्छ क्या।
अब कहिले कहिले त हुनु पऱ्यो नि,
त्यत्तिको स्याबासी कसैले पाएको छ त अरूले?
अब पाउला नि, पाउला।
अन्तिममा जाँदा जाँदा मामाश्री के भन्न चाहनुहुन्छ? यो तपाईँले यहाँ आएर दिनमा एकचोटि दुईचोटि अनुगमन गर्नुहुन्छ मेयर साहब नआउँदा पनि, अब तपाईँ डाइरेक्टर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
अब हजुर, ल हजुर हजुर हुन्छ। म अन्तिममा के भन्छु भने सम्पूर्ण यो मिडियामा हेर्ने दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले अझै पनि सहयोग गर्न सक्नुहुन्छ भने दुई चार पैसा दिनुहोस्।
हजुर
म यहाँबाट लगेर तलको मैदान बनाउँछु। यो के अरे यो के भन्छ दोकानहरूको तल्लोपट्टि खाने व्यवस्थापन, त्यहाँ बस्ने एकदमै कन्जेस्टै भयो, त्यहाँ माथि छाना लगाइदिन्छु।
हजुर।
अझै तलतिर भयो भने स्विमिङ पुल बनाइदिन्छु। यो मेरो बिन्ती हो, यो म गर्छु।
स्विमिङ पुल पनि मामाश्री?
सानो नानीहरूको लागि सानो क्या, त्यसलाई स्विमिङ पुल भन्दैन, त्यो पाउन्ड के प्ले पाउन्ड, पाउन्ड भन्छ त्यसलाई, पाउन्ड भन्छ क्या, प्ले पाउन्ड।
ए हजुर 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 हजुर
पाउन्ड भन्दा युके पाउन्ड होइन कि पाउन्ड, PON pound के, सानो बच्चाहरूको पाउन्ड बनाएर त्यहाँ यसो यसरी छोरी चेलीहरू आउँछ, उनीहरूको नानीहरूलाई छिप्लुङ छुप्लुङ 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 खेलाउँछन्।
हजुर, बच्चाहरूको लागि। हजुर हजुर, बच्चाहरू। हजुर हजुर
अनि ल भाइ भाइ अब त तेरो भुँडी दुख्छ भन्दै निकालेर लैजाओस् न, खुसी हुन्न केटाकेटीहरू होइन।
हजुर
अनि म चाहिँ त्यो चाहन्छु। अब केटाकेटीको अहिलेको केटाकेटीहरूलाई यसो अलिअलि केही आमा बाउले घुमाएर ल्याएर शिक्षा दियोस् होइन, एउटा शिक्षाको पाटा हुन्छ।
हजुर
पौडी खेल्दा के हुँदो रहेछ, त्यसले मान्छेलाई के हुँदो रहेछ भन्ने हुन्छ। नभए हाम्रो हेर्नु त ऊ भदौ 13 गतेको बाढीले ऊ नानी मऱ्यो, पानीले के गर्छ भनेर थाहा नपाएर।
हजुर हजुर, एकदम अभियसली मामा।
त्यसले गर्दाखेरि हरेकलाई सिकाउनु पर्छ। अनि त्यस पछाडि आमाहरूको लागि एक्टिभिटिज के अरे एक्सर्साइज एक्टिभिटिज हुन्छ होइन, त्यो एक्सर्साइज गर्ने ठाउँ पनि बनाउँ भन्ने छ मेरो।
हजुर
त्यो मेरो संरचना डरलाग्दो छ यो मैदानमा के अरे एक्सर्साइज गर्ने, केटाकेटी खेल्ने होइन। अनि अब त्यसको लागि पानी फिगर गर्नु पर्दैन, यो यहाँनिर सानो उम्रिन्छ, यो तपाईँको कहिल्यै सुक्दैन।
हजुर हजुर
तपाईँको धेर त होइन 12 mm को पानी, 20 mm 12 mm को पानी चाहिँ सुक्दैन कहिले पनि।
हजुर
अनि त्यसले गर्दाखेरि त्यसको सदुपयोग पनि गर्ने। अनि यो भएन भने अब यो खान्छन्, यता तल मैला भयो, यता माथिबाट ऊ बनाएको छु, पहिले ढल बनाइदिएको छ, त्यो ढलमा हालेर तल्लोपट्टि चाहिँ ठुलो त्यो मैला के अरे सेफ्टी मैला सेफ्टी बनाइदिन्छु, त्यो मैलाहरू त्यहाँ जान्छ। अनि के गरिदिन्छु, यहाँको भएभरको यो के भन्छ यो झ्यास्रोहरू होइन, यिनीहरू चाहिँ काटेर त्यो भित्र लाउँछु।
हजुर हजुर
अनि पछि मल हुन्छ हजुर, अनि त्यही मल अनि फेरि यहाँ बारीमा काम लाग्छ, हरेक काम लाग्छ।
हजुर, मल।
अनि अझै मैले त अब चाकल बनाउने, अब कोइला बनाउने पनि अब सिकिसकेका छौँ हामीले, त्यो पनि उत्पादन गर्न सकिन्छ, हरेक गर्न सकिन्छ।
हजुर
अनि त्यसले गर्दाखेरि जसले अब डोनेसन दिन्छ होइन, त्यो डोनेसन अनुसारको हामी काम गर्दै जान्छौँ क्या।
हजुर। हस् मामासित संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई। ठ्याक्कै अहिले चाहिँ म आरा धरानमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै धेरै पर्यटकहरू पनि आउनु भएको छ। अहिले एकदमै सुन्दर पार्क बनाउनु भएको छ। जब मेयर हर्क साम्पाङज्यूले चाहिँ चुनाव जितेर मेयर भइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो धरान आरा धरान भन्छ। वास्तवमा भन्नुपर्दा धरानको पहिले नाम पनि त यहाँ चाहिँ हाम्रो बाजेहरूको पालोमा चाहिँ धरान भन्ने ठाउँमा चाहिँ मान्छेहरूले होइन आरा काटेर चाहिँ जीविका पार्जन गर्ने ठाउँ भएको कारणले गर्दा पछि डेभलप हुँदै जाँदाखेरि चाहिँ धरान नाम रहेको कारणले गर्दा अहिले चाहिँ आरा धरान भनेर चाहिँ होइन यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले त्यही भएर यहाँ आरा धरान नाम रहेको छ। यहाँ एकदमै धेरै पर्यटकहरू घुम्न आउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँको जस्तोको तस्तै भिडियो तपाईँहरूलाई कैद गरिवरी देखाइरहेको छु।